हुन्छ। धन्यवाद।
हजुर, तर्फ भन्छौँ जस्तो पार्टीले निर्णय।
35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य गरी हाम्रो पार्टीमा असल परम्परा, मूल्य यी कुराहरू राखिरहेको छु। र दृढ भएर पार्टीका मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माणमा सक्रिय हुन समेत हार्दिक आह्वान गर्दछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपालको जबरजको मार्गदर्शनमा नै एमाले निर्णायक राष्ट्रिय शक्ति बन्ने र मुलुकमा दिगो राजनीतिक स्थायित्व कायम भएर समाजवादको आधार निर्माण हुनेछ। हामी ऐतिहासिक सफलतातर्फ उन्मुख बनिरहेको यस्तो महत्त्वपूर्ण घडीमा पार्टीलाई वैचारिक रूपले थप सशक्त, साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउनु पर्ने दायित्व हाम्रै हो। देशलाई समुन्नत बनाउन सकिनेछ। धन्यवाद।
अनुकूल छ हाम्रो विधान। जस्तो संविधानमा व्यवस्थापिका छ अनि सरकार छ, व्यवस्थापिकाले सरकारलाई नियन्त्रण गर्छ है, सर्वोच्च त व्यवस्थापिका भयो नि त, संसद भयो नि त। त्यस्तै हाम्रो पार्टीको पनि सबैभन्दा सर्वोच्च भनेको महाधिवेशन प्रतिनिधि परिषद चाहिँ सर्वोच्च निकाय हो, विधान अधिवेशन सर्वोच्च निकाय हो। पार्टी केन्द्रले गरेका निर्णयहरू पनि त्यहाँ गएर अनुमोदन हुन्छ। त्यसले गर्दा त्योभन्दा सर्वोच्च निकाय भनेको हाम्रो महाधिवेशन। अब अहिले हामी विधान अधिवेशनको सम्मुखमा छौँ, चाँडै हाम्रो महाधिवेशन हुँदैछ भनेपछि केन्द्रीय कमिटीका बैठकका निर्णयहरू पनि त्यहाँ पुगेर छलफल हुने, त्यसलाई सच्याउने, परिमार्जन गर्ने ठाउँ छ। त्यसले गर्दा हाम्रो पार्टीको विधानअनुसार जसरी राज्यमा चाहिँ जनता सार्वभौम सत्ता सम्पन्न छन्, अधिकार सम्पन्न छन्, जनताका हातमा राज्य सत्ताका सबै अधिकारहरू अन्तर्निहित भएको राज्य प्रणाली भन्छौँ हामी, त्यो अनुरूपको हाम्रो संविधान छ। हाम्रो विधान पनि पार्टी सदस्य सार्वभौम छ, अधिकार सम्पन्न छन्, पार्टीका सम्पूर्ण अधिकारहरू चाहिँ पार्टी सदस्यहरूको हातमा अन्तर्निहित हुन्छ र ती पार्टी सदस्यहरूले नै अन्तिम निर्णय गर्छन्। त्यो पार्टी सदस्यहरूको निर्णय प्रकट हुने ठाउँ कहाँ हो त भन्दा पार्टीको महाधिवेशन हो, महाधिवेशन परिषद हो, विधान अधिवेशन हो। त्यसले गर्दा ती फोरमहरूले पनि यस्ता विषयहरूलाई टुङ्गो लाउँछ। यो पार्टी व्यापी रूपमा छलफल हुन्छ र यदि पार्टीको नेतृत्वले समयमै यसलाई हल गरेन भने यो पार्टी व्यापी रूपमा छलफल हुन्छ, यो कुरो सन्देश पर्छ।
भनेको पार्टीले सच्याउनु पर्छ। जस्तो विद्यादेवी भण्डारी
महाधिवेशनसम्म अब कमरेड विद्या लडी नै रहनुहुन्छ यसरी नै।
अब विद्या किन लड्नु पर्यो? विद्या भण्डारीका नाममा अरू कार्यकर्ता लड्छन्, पार्टी सदस्यहरू लड्छन्, उहाँ नै किन लड्नु पर्यो?
केन्द्रीय समितिमै लडेन।
लड्यो नि, केन्द्रीय कमिटीमा लडेनन् र। केन्द्रीय कमिटीमा पनि तिनवटा विचार आयो। एउटा विचार के आयो भने अब पार्टी अध्यक्ष केपी ओली हो, विद्या भण्डारी पोलिटिक्समा आउनु हुँदैन, उहाँलाई रोक्नुपर्छ, राष्ट्रपतिलाई सम्मानित ठाउँमा राख्नुपर्छ भन्ने विचार आयो। अर्को विचार, विद्या भण्डारीलाई एमालेको पोलिटिक्समा आउन रोक्न हुँदैन, सदस्यता नवीकरण गर्नुपर्छ, उहाँलाई एक्टिभ पोलिटिक्समा आउने कुरालाई संविधान कानुन अनुसार रोक्न मिल्दैन भन्ने विचार पनि आयो। तेस्रो विचार, नेता मिलेर आउनु पर्यो, विवाद गर्नु भएन, केपी ओली र विद्या भण्डारीको बिचमा विवाद हुनु हुँदैन, यो नेतृत्वले बसेर हल गर्नु पर्यो भन्ने विचार पनि आएन र विचार त पार्टी सेन्ट्रल कमिटीमा सबै खालका आएका छन् नि। त्यसले गर्दा विचारै नआएको, एकदम एकलौटी चाहिँ विद्या भण्डारीलाई हटाउनुपर्छ, ल्याउनु हुँदैन भन्ने मात्रै विचार आएको हो र पार्टी सेन्ट्रल कमिटीमा त्यो पनि सेन्ट्रल कमिटीमा एजेन्डा थिएन, यो खालको छलफल हुन्छ भन्ने अनुमान पनि थिएन। पार्टीको अध्यक्षले चाहिँ आफ्नो ढङ्गले धारणा राख्नुभयो, आम केन्द्रीय सदस्यहरूले अब अध्यक्षले भनेको कुरो ठिकै होला भन्ने ढङ्गले बोले। तर अब अहिले जुन परिस्थिति बदलिएको छ, हिजो त केन्द्रीय कमिटीको बैठकमा उपस्थित भएका सदस्यहरूले नै अब फरक ढङ्गको धारणा राख्ने, फरक ढङ्गले प्रस्तुत गर्ने खालको स्थिति बिस्तारै बन्छ र यो निर्णय धेरै दिन टिक्दैन।
भनेको त्यो एकाएक कसरी चेन्ज भयो?
अब यसलाई लामो नगरौँ न है।
एकाएक जस्तो यो वान टु वान वार्ता गर्नुभएको थियो विद्यादेवी भण्डारी र केपी शर्मा ओली बिच, उहाँहरूको हसिन त्यो मुद्रामा जुन भर्याङबाट आउँदै गर्दा देखिएको दृश्यले अब त यो टर्ने भयो, सहज देखिने भयो भनिरहँदा आजको यो परिस्थिति आउनुको पछाडि के हो?
यसले स्वयं विद्या भण्डारी पनि आश्चर्यचकित हुनुहुन्छ, हामी सबै आश्चर्यचकित छौँ। अब यसको खोजी नीति होला, अब घटना परिघटना इतिहासले घटनाक्रमले यसको कारण पत्ता लगाउला। अब अहिले नै म यसको कारण भन्न सक्ने अवस्थामा छैन।
हिजो पार्टीले राष्ट्रपति बनायो, आज अपमानित, यतिसम्मको अपमानित गर्नुपर्ने अवस्था
यो चाहिँ मैले त के भनेको छु भने यो विद्या भण्डारीमाथि गरिएको राजनीतिक अपराध हो। यो अहिलेको पार्टी केन्द्रीय कमिटीले जुन निर्णय गरेको छ, यो विद्या भण्डारीको व्यक्तित्वमाथि गरेको राजनीतिक अपराध।
राजनीतिक अपराध हो।
अन्तिममा यो विद्यादेवी भण्डारीले असंवैधानिक पनि भयो, विधान विपरीत पनि भयो भन्नुभयो होइन, यो चाहिँ कतिको सत्य हो?
त मैले पनि भने नि है, त्यो सत्य हो, हाम्रो विधानले त्यही भन्छ, संविधानले त्यही भन्छ होइन।
पार्टी सबैले सत्य।
संविधानको सर्वोच्चतालाई हाम्रो पार्टीले स्वीकारेको छ, विधानले स्वीकारेको छ।
अहिलेको नेपालको संविधानले रोकेको छैन, हाम्रो विधानले रोक्दैन। त्यसले गर्दा यो चाहिँ विधान विपरीत पनि छ, नेपालको संविधान कानुन।
पनि भन्दैनौँ। यहाँ केही कुराहरू चाहिँ नि बसेर चाहिँ नि फेस टु फेस छलफल गर्नु भएको छैन। त्यसरी छलफल गर्नुभयो भने यसको सोलुसन पनि भोलि अवस्था
ओके ओके, अब अन्तिममा अब विद्या भण्डारीको मार्गदर्शन कस्तो होला त?
विद्या भण्डारीको मार्गदर्शन कस्तो हुन्छ भन्नुहुन्छ भने उहाँका पछाडि पनि कार्यकर्ता छन् भनेको आजको भेलाले देखायो होइन, पक्षमा छन्, उहाँको पक्षमा पनि छन् भन्ने पनि देखायो।
पक्षमा छन्,
यो स्थितिले के हुन्छ भने उहाँले चाहिँ आफ्नो मार्ग चाहिँ नि लिएर अगाडि बढिरहनुहुन्छ, तर नेकपा एमालेदेखि बाहेक अर्को पार्टी छोडेर जानु चाहिँ हुन्न।
हस्।
देखेर चाहिँ म एकदम गर्व गर्छु होइन। म पनि एउटा महिला हो, म राजनीति गरिरहेको छु र मैले राष्ट्रपति विद्या भण्डारीज्यूलाई फेरि पनि भन्न चाहन्छु, यो चाहिँ नेपालमा अरू राजनीति गर्नेहरूको लागि त लज्जास्पद कुरो हो। किन भन्दा पद ठुलो कुरा होइन, उहाँले गर्ने काम कर्तव्य र अधिकार के हो भनेर जुन यो आउनु भएको छ नि, यसलाई चाहिँ म एकदम सम्मान गर्न चाहन्छु।
भनेको उहाँलाई रोकेर रोकिने अवस्था छैन, अब उहाँ अगाडि बढ्नुहुन्छ।
उहाँलाई रोक्नु पनि हुँदैन। उहाँलाई रोक्नु भयो भने हरेक च्याउ उम्रे जस्तो पार्टीहरू रोकिनुपर्छ क्या। यो च्याउ उम्रे जस्तो पार्टीहरू धेरै छन् नि नेपालमा, एउटा अथवा दुईवटा पार्टी हुनुपर्छ। विदेशमा हेर्नुहोस् त, राष्ट्रपति छोडेपछि काम गर्न गएका हुन्छन् होइन।
एमाले कुनै पनि हिसाबले तपाईँहरूलाई के भएको, तपाईँहरूलाई परेको गाह्रो साह्रो के हो, तपाईँ भित्रको असन्तुष्टि के हो भनेर कुनै पनि दिन सोधेको छैन। आज मैले अनलाइन फारम मार्फत मैले सदस्यता रिन्यूको लागि गुल्मी जिल्ला पार्टी कार्यालयमा पठाएको महिनौ भइसक्दा पनि मेरो सङ्गठित संस्था रिन्यू भएको छैन। पार्टीमा चाहँदा चाहँदै रहर हुँदा हुँदै पनि हामी यो एउटा युवा अवस्थामा पार्टीमा आफ्नो एउटा आउटपुट दिन नसकेर रोएर कल्लाएर बसेको स्थिति हो। त्यसै हुनाले आज एमाले पार्टी जसरी डिराइभ हुँदैछ, जसरी अगाडि बढ्दैछ, यो भनेको केपी ओली प्रवृत्ति जो छ त्यहाँभित्रको यो तमाम खालको प्रवृत्तिले आज नेकपा, सिङ्गो नेकपा एमालेको भविष्यलाई नै कुन दिशामा लाने हो वा एउटा अन्धकारमा चाहिँ अगाडि लट्ठी टेकेर हिँडेको चाहिँ परिस्थिति हो भन्न चाहन्छु।
अब एमाले भित्र दुईवटा प्रभु भएको छ कि ठ्याक्कै एमालेको विकल्प खोजिरहनु भएको छ, ठेट उत्तर दिनुहोस् त।
एमालेको विकल्प नै खोजिएको भन्नुपर्छ। केपी ओली एउटा प्रवृत्ति हो अथवा अहिले पात्रको रूपमा उहाँ असाध्यै एउटा हिटलर शैलीमा अगाडि आइराख्नु भएको छ। उहाँले एउटा पार्टीलाई जसरी न्याकेर, जसरी आफूले चाहिँ आफ्नो बपौता सम्झिएर जसरी लिएर जान खोज्नुभएको छ, मलाई लाग्छ लामो समयसम्म यो रहँदैन। मलाई विभिन्न पार्टीबाट अफर नआएको पनि होइन। तपाईँ जस्तो युवाहरू स्वतन्त्र पार्टीमा लाग्नुपर्छ, तपाईँहरू आउनुहोस्, देश बनाउनुपर्छ, लाग्नुपर्छ भन्दै गर्दा पनि मेरो लामो समयको लगानी यस पार्टीमा रहेको कारणले गर्दा पनि म यो पार्टीबाट बाहिरिन नसकेर एउटा भित्र मनमा आस्था, एउटा चाहिँ आफ्नो एउटा चाहिँ भनौँ न सम्भावनाको चाहिँ एउटा खोजीको चाहिँ विषयलाई लिएर म अहिले पनि म स्टिल वेटिङ गरेर म बाहिरको विभिन्न अफरहरू आउँदा पनि म नगएर अझै पनि यो पार्टीमा कुनै न कुनै दिन कुनै न कुनै चाहिँ हिसाबले प्रवेश गरेर इन्ट्री गरेर आफूले एउटा कन्ट्रिब्युसन दिन सकिएला भन्ने एउटा तीव्र मनसायलेमा आज पनि रोएर, आज पनि तडपिएर पार्टीले कुन दिन मलाई एड्रेस गर्ला, मेरा समस्या मेरा पीडाका विषयमा कुन दिन सोधी खोजी गर्ला भनेर रोएर बसेको एउटा कार्यकर्ता हो।
ए राजनीतिक
त्यस हुनाले यो पार्टीभित्र भएको ज्यादती अन्यायका विरुद्ध अब लाखौँ कार्यकर्ताहरू मैदानमा आउनेछन् र एउटा सङ्गठित शक्तिले चाहिँ यसभित्रको अन्याय अत्याचार, यसभित्रका पात्र प्रवृत्ति जो निरङ्कुश तानाशाही शैली छन् यी विरुद्ध एउटा चाहिँ आदि बेरी पैदा गर्नेछ। यो आजको यो ब्यानर, आज यो विद्याजीको जो नेतृत्वमा अब अगाडि बढ्ने मुभमेन्ट चान्चुने छैन, यो एउटा शक्ति हो भन्ने कुरा बेलैमा बोध गर्नका लागि म विनम्रताका पूर्वक अनुरोध गर्न चाहन्छु।
विद्या भण्डारी पक्षमा पनि यति जनमानस छ भनेर शक्ति प्रदर्शन जस्तै देखाउन खोज्नु भएको छ।
सायद मलाई लाग्छ आज धेरै बोल्नु भएको छैन पूर्व सम्मानीय राष्ट्रपतिज्यूले। मलाई लाग्छ यो बिस्तारै त्यही दिशामा अगाडि जान्छ। यो समानान्तर गतिविधिको रूपमा गएर यसले एउटा जिहाद छेड्ने र भोलि सर्वोच्चले पनि न्याय दिने कुरासम्मले गर्दा भोलि हामी यो जो मुभमेन्ट छ यो सफलीभूत हुन्छ, यो सत्यको पक्षमा छ, यो न्यायको पक्षमा छ भन्ने चाहिँ मेरो बुझाइ हो।
ल अब अन्तिममा सटिक बताइदिनुहोस् कि राजनीतिक प्रतिशोध अन्य दल विपक्ष मात्र होइन, आफ्नै पार्टीभित्र पनि छ एमालेको।
एमाले भित्र व्यापक चरम गुटबन्दी छ। आज एमाले भनेको एउटा गुटले लिड गरेको पार्टी हो। एमालेमा कुनै खालको डेमोक्रेसी छैन। मैले फेसबुक स्ट्याटसमा पनि लेखेको थिएँ, कता कता अब यो नेपालमा यो चाहिँ प्रजातान्त्रिक अथवा डेमोक्रेसी सही हो कि भन्ने कता कता आउन थाल्यो है, त्यस्तो लाग्न थाल्यो। आज हामी पुस्ताउनी खालको चाहिँ पार्टीमा आज हामी होइन बाबु बाजेले लगानी गरेको पार्टीमा आज हामीले काम गर्न पाउँदैनौँ, आज हामीले फरक मत राख्न पाउँदैनौँ। यो पार्टी कसरी जाँदैछ, यो एउटा लियो क्लब हो कि लाइन्स क्लब हो कि भन्ने सम्मको परिस्थिति निर्माण भएको छ। त्यस हुनाले 84को निर्वाचनमा पनि सायद मलाई यही गतिले यही दिशाले जाने हो भने हिजोको परिस्थिति फरक हो, अबको स्थितिमा त्यति राम्रो पर्फर्म गर्न सक्दैन कि यो पार्टीले, मातृ पार्टीले।
हस्, धन्यवाद। पार्टी असफल हुन्छ एमाले,
मलाई त्यो चाहिँ आज यो जुन किसिमले जुन गतिले अगाडि गइरहेको छ सायद यो शुभ सङ्केत होइन भन्ने मलाई लागिरहेको छ।
असफल गराउने व्यक्तिको विद्या कि केपी शर्मा ओली?
आजको दिनमा मुख्य पात्रको रूपमा केपी ओली देखिनु भएको छ। त्यो सँगसँगै उहाँलाई विभिन्न पटक पटकमा चुनाव हारेका चाहिँ एकदम अलोकप्रिय गुल्मीका प्रदीप गेवाली, विष्णु रिमाल जस्ता चाहिँ मान्छेहरूको घेराबन्दीले उहाँलाई असफलता उन्मुख गराउँदैछ। त्यस कारणले गर्दा यो पार्टीको भविष्य नै सङ्कटमा पर्ने खालको खतरा देखिन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।